हाम्रो अक्सिडेसन भन्ने स्टेप हुँदैन, बाँकी हेलोजिनेसन र हाइड्रोलाइसिस चाहिँ हुन्छ। त्यही भएर दुईवटा स्टेपमै कम्प्लिट हुन्छ यो चाहिँ है त। If you are going to prepare chloroform from the acetone, fine, okay. Acetone के हुन्छ भन्दाखेरि पहिला सुरु क्लोरिनेसन गर्नु पऱ्यो, ठिक छ। अक्सिडेसन त हुँदैन, त्यही भएर सेकेन्ड स्टेप भनेको हाम्रो क्लोरिनेसन अथवा हेलोजिनेसन हो, त्यही गर्छौँ हामीले पहिला, बुझ्यौ? Okay, acetone first reacts with chlorine to form है त, टु फर्म ट्राइक्लोरो, हेर त, ट्राइक्लोरो एसिटोन। पख म भन्छु, रियाक्सन लेखेरै बताउँछु है त। ओके, के भयो? क्या हो? तल लेखेँ ल, यो फिगर अहिले हेरौँला हामी, केही छैन है, लेख्ने मिलेन कि माथि किन। क्लोरिनेसन गर्दाखेरि के भन्छ भन्दाखेरि CCl3, यसको स्ट्रक्चर पनि म बताउँछु तिमीहरूलाई है। के हो? ट्राइक्लोरोएसिटोन है। यसलाई यसरी स्ट्रक्चर बनाएर गर्दाखेरि CCl CLI Cl ट्राइक्लोरोएसिटोन भन्छौँ है। एसिटोन, फाइन, ठिक छ है। ओके, अब त्यसपछि सेकेन्ड स्टेप भनेको चाहिँ, फर्स्ट स्टेप हामीले के गर्यौँ भन्दाखेरि, फर्स्ट स्टेप भनेको के हो त यो भन्दाखेरि, पर्ख ल म रातोले लेखिदिन्छु, तिमीलाई बुझ्नु पछि सजिलो हुन्छ नोट हेर्दाखेरि है। यो भनेको चाहिँ के हो भन्दाखेरि, कस्तो झ्याउ गर्दै यो स्टेप भनेको क्लोरिनेसन भयो है त, क्लोरिनेसन, ठिक छ, ठिक छ। बोल न, ओके भन त एकजनाले, ओके भनिदेऊ, केही भन्नु परेन, ओके मात्र भन न, कोही त छ भने मलाई हुनु पऱ्यो नि, म त जङ्गलभित्र आए जस्तो लाग्छ कि कहिलेकाहीँ। अनुरोध, ओके भन्न त यहाँ तिमी सुनिरहेछौ मलाई? मिटिङमा अनुरोध भन्ने एउटा पार्टिसिपेन्ट हुनुहुन्छ है, ओके मात्र भन न। ओके, ठिक छ है त, ठिक छ है, आइडिया ठिक लाग्यो मलाई। फेरि तिमीहरूको नाम पनि यसो हेरिरहनु पऱ्यो नि त, को को आउँछौ, जम्मा 11 जना आउँछौ। ल ठिक छ है। तिमीहरूको साथी कोही चिने भने लिइराखेन भने पनि भन है, आऊ भनेर। आज मैले सकाउने विचार गरेको छु यो हेलो अल्केन र हेलो एरिनलाई, फेभर फास्ट गर्नुपर्ने छ आज, यताउति गरेर हुँदैन है। त्यसपछि के हुन्छ भन्दाखेरि trichloroacetone is then hydrolyzed by calcium hydroxide, ठिक छ। हाइड्रोलाइसिस गर्दाखेरि चाहिँ के बन्छ भन्दाखेरि हाम्रो क्लोरोफर्म बन्यो, अनि माथिपट्टि हामीले अल्कोहलबाट गर्दाखेरि के बन्ने थियो भन्दाखेरि क्याल्सियम फर्मेट बनेको थियो, तर यसमा क्याल्सियम एसिटेट भन्छ है त। एसिटेट किन? दुईवटा कार्बन छ। अल्डिहाइड किटोनमा नि यस्तै प्रोडक्ट एउटा बन्छ है, पछि कुरा गरौँला, पछि लेसन आउँदैछ नि होइन। अब फिजिकल प्रोपर्टिजको कुरा गर्छु म है। फिजिकल प्रोपर्टिज, त्यो फिगर मैले एउटा ल्याएको थिएँ माथि है, माथि नै छ त्यो फिगर, अहिले माथिबाटै हेरौँला, यो किन ड्र्याग गर्नै मिलेन कि यहाँ। फिजिकल प्रोपर्टिज लेख त, यो भनेको के हो भन्दाखेरि it is a sweet. Physical properties important छ है, क्लोरोफर्मको त सबै इम्पोर्टेन्ट छ, त्यही भएर मैले ल्याङ्ग्वेज सहित मिलाएर लेखिरहेको छु, किनकि तिमीहरूको त्यो अस्मिताको त्यो सेटमा पनि छ कि क्वेसनहरू यसरी नै दिएको छ, अनि त्यही भएर मैले यहाँ ल्याङ्ग्वेज सहित तिमीहरूलाई जसरी पढ्न सजिलो हुन्छ त्यसरी नै मैले पढाइरहेको छु। यो होइन कि मैले जसो जस्तो पायो त्यस्तै पढाए पनि हुन्थ्यो, तर तिमीहरूलाई अलिकति सजिलो होस्, इक्जाममा पनि यही नोट हेरेर नै अस्मिता बुकको छ नि लगभग लगभग क्वेसनहरू होस् भनेर नै मैले लेक्चर प्रिपेयर गरेको हुन्छु है, त्यही हिसाबले। यता हेर त, यो स्विट स्मेलिङ कलरलेस लिक्विड हो है, गुलियो गुलियो हुन्छ कि। अनि it is practically insoluble in water but dissolves in के होला, केमा डिजल्भ हुन्छ होला, गेस गर त। आज आलोक भाइ आएन क्या? आलोक भाइ बोल्थ्यो ए, त्यही त यार, तिमी बोल्थ्यौ, अरू कोही बोल्दैन कि। आलोक भाइ।
त्यहाँ घरमा हल्ला गरिरहेछ नि, त्यही भएर।
ओके, ठिक छ, म्युट गरेर राख न के भएर। आयान भाइ छ कि छैन हौ? जो बोल्छ उसको नाम मात्रै थाहा हुँदो रहेछ कि। सरी ल। पक्का आइतबारबाट म दुईवटा, सायद दुईवटा डिभाइस कनेक्ट गर्छु अनि सबैसँग यसो इन्टरेक्ट गर्नु पऱ्यो। यो चाहिँ नन इन्फ्लेमेबल हुन्छ, but its vapour burn with green flame। आज मैले जसरी पनि भ्याउनु छ है, म फटाफट पढाइरहेको छु, बुझेन भने बिचमा मलाई इन्टरप्ट गरेर सोद्धा हुन्छ, कि भर परेन है। म लेखाइरहेको छु तिमीहरूलाई। Chloroform is used as anaesthetic। CID हेरेको कि छैन कसैले पहिला पहिला कि? अहिले त आउँदैन कि के है। सानो सानोमा चाहिँ म हेर्थेँ जहिले पनि टिभीमा कि, स्कुलबाट आउने बित्तिकै सिआइडी। अनकन्सियसनेस है, अनकन्सियसनेस। यो सुँगाइदिएपछि ठ्याक्कै मान्छे बिहोस हुन्थ्यो नि, हेर त है, सुँगाइदिने कि यसरी, बुझ्यौ? Chloroform attack to make unconsciousness, ठिक छ। हेर त, क्लोरोफर्म रहेछ यहाँनिर यसरी है त। मान्छेलाई झ्याप्प छोप्ने, बिहोस गर्ने। तर यसो अहिले पाइन्छ? पाइँदैन नि है। यसो गर्न युज गर्दा रहेछन् मान्छेहरू। ओके, ल, केमिकल प्रोपर्टिजमा म गइहालेँ। कलर मैले चेन्ज गरेँ, झ्याप भयो, सेतैले लेख्छु है। आज फटाफट जानुपर्ने छ मलाई, आज भ्याउने टार्गेट छ मेरो यहाँ है। ओके, सुरुमा के हुन्छ त? अक्सिडेसन, अक्सिडेसन है त। के हुन्छ, मैले ल्याङ्ग्वेज लेखिनँ, हेर त, म बुझाउँछु नै। जब क्लोरोफर्मलाई हामीले चाहिँ लाइट र एयरको प्रेजेन्समा अक्सिडेसन हुन्छ नि, यो नेसेन्ट अक्सिजन भन्छ यसलाई है। लाइट एन्ड एयरको प्रेजेन्समा COCl2 plus HCl। हेर त, सिओसिएल टू भनेको के हो भन्दाखेरि कार्बोनाइल क्लोराइड भन्छ यसलाई, ठिक छ। कार्बोनाइल क्लोराइडलाई यसको अर्को नाम के होला भन त कसैले, भन त बाबु नानी जसले भने हुन्छ है, के हो यसको अर्को नाम नि छ क्या? बोलिदेऊ न।
फोस्जिन ग्यास के?
ओके, यसो बिच बिचमा बोल्दै भने नि होइन, सजिलो सजिलो हुन्छ, ठिक छ। ओके, फोस्जिन ग्यास है, फोस्जिन ग्यास एक्सट्रिमली पोइजनस है। यो रियाक्सन त लगभग लगभग हाम्रो यो क्लोरोफर्म रिलेटेड एउटा न एउटा क्वेसन चाहिँ फाइनलमा सोध्छै सोध्छ क्या। अरू पढेर भ्याएन यदि के जाने भने यो क्लोरोफर्मको चाहिँ सबै क्लियर गरेर जानु है इक्जाममा। लङ क्वेसनमा दिन्छ, तिनवटा तिनवटा क्वेसन जति हुन्छ, रियाक्सनहरू पनि सोध्छ मेनली है। अब अक्सिडेसन त हुन्छ, अब यसलाई प्रिभेन्ट कसरी गर्ने है? To prevent from oxidation, ठिक छ। के गर्नु पर्यो त अक्सिडेसनबाट प्रिभेन्ट गर्नको लागि भन्दाखेरि it is kept in, तिमीहरू पनि माइन्ड मेकअप गरेर ल, आज यो हामीले सक्छौँ भनेर। ल सरले सबै सक्दिनँ भयो भन्ने जस्तो नहोस् हो, आज हामी सक्नुपर्छ, सकेर एकचोटि रिभाइज पनि गर्नेवाला छौँ है फटाफट। अनि अर्को च्याप्टर अल्कोहल है त भोलि।
अब यो ल्याङ्ग्वेज लेखौँ किन? It is kept in dark colour bottle filled up to the brim भने त बिचकोसम्म है त। है त, लेभलसम्म भनेको है। अनि के हुन्छ भन्दाखेरि अब यसलाई चाहिँ के हुन्छ भन्दाखेरि डेन्जरस सिओसिएल टू, जुन चाहिँ डेन्जरस छ नि, सिओसिएल टू भनेको फोस्जिन हो, जुन चाहिँ डेन्जरस छ, त्यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि इथाइल अल्कोहल हालेर डाइथाइल कार्बोनेटमा चेन्ज गर्नुपर्छ है त, जुन चाहिँ नन पोइजनस छ। म लेखाउँछु है, चिन्ता नगर। हिजो भाइले भन्दै थियो होइन, म फास्ट बोल्छु भनेर होइन, तर फास्ट इनडेप्थ स्टोरीले नि फास्ट बोल्छ र मैले त फास्ट बोल्नुपर्ने बाध्यता छ नि त, कोर्स सकाउनु पर्ने छ, तिमीहरूको इक्जाम आइसक्यो, चैत्रसम्म सकाउने टार्गेट छ, त्योभन्दा अगाडि नै होला। अनि मैले लेखेको कुरा रिड आउट गर्दै गएर है मनमा नै। हार्मलेस डाइथाइल कार्बोनेट रियाक्सनबाट बताउँछु म, चिन्ता नगर है। एकचोटि तिमीहरू आफै मनमा पढ्दा, small amount of alcohol is added to convert dangerous phosgene to harmless diethyl carbonate. ठिक छ, हेर्दा फोस्जिन बनाइरहेको छु म यसरी, फोस्जिन हेर त बाबु नानीहरू, C2H5 है। हेर त म के गर्नेवाला छु, यसरी हाम्रो क्लोरिनलाई यहाँ यसो निकालिदिन्छु है त। के हुन्छ निकाल्दाखेरि है, हेर त निकाल्दा के भन्यो होला यहाँ, हेर त यसरी यसरी C2H5 ठिक छ, C2H5 C2H5 ठिक छ। यसलाई के भन्छ भन्दाखेरि डाइथाइल कार्बोनेटमा बनाउने चाहिँ जहिले पनि सोध्ने क्वेसन छ्याप छ्याप थियो है। सेट बुक पल्टाएर हेऱ्यो भने क्लोरोफर्म बाहेक अरू देखिँदैन जस्तो लाग्छ मलाई चाहिँ, लास्ट लास्टमा लङ क्वेसनमा चाहिँ है। पोइजन ठिक छ, हेर त दुईवटा गऱ्यौँ है। अब के हुन्छ भन्दाखेरि एउटा म टेबल बनाइरहेको छु, लेख ल। हामीले सिएचसिएल थ्रीलाई युज गर्नुभन्दा अगाडि है त, यो एमसिक्यूमा नै सोध्ने एकदम प्रोभाबल क्वेसन है। एजिएनओ थ्री सोल्युसन प्लस केओएचसँग ट्रिट गर्छु। किन ट्रिट गर्छु भन्दाखेरि यसको प्युरिटी चेक गर्ने, टु चेक प्युरिटी है। म एउटा टेबल देखाउँ कि नलेखाउँ? टु चेक प्युरिटी पर्खे त, यही यसको एउटा लेखाउँछु है त। एजिएनओ थ्रीलाई मा यदि प्योर के छ भन्दाखेरि प्योर सिएचसिएल थ्री, प्योर क्लोरोफर्मलाई तिमीले अलिकति त्यहाँनिर ड्रप हाल्यौ भने के हुन्छ भन्दाखेरि कुनै रियाक्सन हुँदैन है। के हुन्छ त? No reaction. तर एजिएनओ थ्रीमा एजिएनओ थ्री यदि इम्प्योर सिएचसिएल थ्रीमा हाल्यो भने के हुन्छ भन्दाखेरि तिम्रो वाइट पिपिटी है, वाइट पिपिटी अफ एजिसिएल। ठिक छ, ठिक छ है, ओके। अब दुई नम्बरमा रिडक्सन। ओके, रिडक्सनको कुरा गरौँ है त। अब क्लोरोफर्मलाई हेर त, क्लोरोफर्ममा एकचोटि एकजनाले भन त, मैले फास्ट यसरी पढाउँदाखेरि के छैन नि नबुझे जस्तो केही छैन नि? आज सकाउनु पर्ने छ कि?
बुझेछ।
ल ओके, यो डाइक्लोरोमिथेन है। यो रियाजेन्टहरू के हाल्दाखेरि के बन्छ त्यति थाहा भए भयो। यसलाई हिट गरेपछि के बन्छ भन्दाखेरि यसमा चाहिँ मिथेन बन्छ, हेर त। ठिक छ, ओके, रिडक्सन कुरा नि सकिहाल्यो है त। मैले डिस्कर्डमा नोट पठाउँछु, कसले हेर्छ कि हेर्दैन?
हेर्छौँ।
ओके।
हेर्छौँ।
ओके, त्यही त, तिमीहरूले हेर्छौ भनेपछि मलाई पनि होइन टाइममै हाल्दिनँ, अलि बिग्रियो भने फेरि सच्याएर हाल्दिनँ मन लाग्छ कि। तिमीहरूले नै अब हेर्दैनौ भने त मैले त के गर्नु र, होइन? तिमीहरूले पढिरहेको छौ भने मलाई पनि होइन तिमीहरूको लागि अझै एक्स्ट्रा केही गरौँ कि जस्तो लाग्छ कि। पढाएपछि त्यस्तो हुन्छ, बुझ्यौ? यता हेर्दा क्लोरिनेसनको कुरा छ अलिकति है। के भन्छ भन्दाखेरि क्लोरोफर्मलाई क्लोरिनेसन गऱ्यो इन प्रेजेन्स अफ सनलाइट भनौँ न, युभी लाइट, के भन्छ भन्दाखेरि टेट्राक्लोराइड भन्छ है त। टेट्राक्लोराइडको काम पनि के हो, एकदमै इनअर्ग्यानिकको फेभरेट क्वेसन पनि भन्छु म तिमीहरूलाई है त। क्लास 11मा पढ्थ्यो होला सायद, क्लास 12मा चाहिँ छैन जस्तो लाग्छ है सिसिएल फोरको काम पखाइ। Diffuse sunlight or UV light किन भएन, सिएच क्लोरिन डिफ्युज्ड लाइट है त, डिफ्युज लाइट है त, डिफ्युज लाइट भनौँ नि पाइयो। डिफ्युज लाइट मैले लेखिसकेँ नि है, डिफ्युज लाइट होइन नि यार, युभी लाइट के बनाउँछ भन्दाखेरि टु फर्म के हुन्छ हेर्दा त, सिएचसिएल थ्रीलाई मैले क्लोरिनेसन गरेँ भने इन प्रेजेन्स अफ सनलाइट है त, सनलाइट के भन्छ सिसिएल फोर एचसिएल भन्छ है। यो यसको यसलाई के गरिन्छ भन्दाखेरि फायर एक्सटिङ्ग्विसरको रूपमा पनि युज गरिन्छ है, युज एज फायर एक्सटिङ्ग्विसर है। यो इक्जाममा सोध्छ है यो क्वेसन इन्ट्रान्समा है। यो एनइबीको लागि चाहिँ इम्पोर्टेन्ट छैन, तर इन्ट्रान्सको लागि एकदमै इम्पोर्टेन्ट है त। तिमीहरू इन्जिनियरिङ ब्याकग्राउन्डको छ भने पनि, मेडिकल ब्याकग्राउन्डको छौ भने पनि काम लाग्छ, ठिक छ। ओके, हाइड्रोलाइसिस यो चाहिँ जहिले पनि सोध्ने है, एनइबीमा इन्ट्रान्समा जहाँ पनि छ्याप छ्याप है। हेर त, यो भनेको क्लोरोफर्मै हो, केही नौलो मान्नु पर्दैन। अनि मैले यहाँनिर एनएओएचसँग ट्रिट गर्छु है, यहाँ एनएओएच थ्री एनएओएच तिनवटा मोलिकुल्स अफ एनएओएच हुन्छ, त्यही भएर एनएओएच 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 सजिलो होस् लेख्न भन्दाखेरि। अब यहाँ तिनवटा एनएसिएललाई भगाइदिने है, ठिक छ। भगाइदिउँ त के हुँदो रहेछ, यसो गर्ने, यसो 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 गर्दै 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 भगाइदिउँ त के हुँदो रहेछ। अब यस्ता हेर त, भगाइदिएपछि यस्तो भन्छ है, यस्तो एउटा प्रोडक्ट बन्न जान्छ। यो भनेको अनस्टेबल हुन्छ है, यसलाई अर्थोफर्मिक एसिड पनि भन्छ, लेख त। अर्थोफर्मिक एसिड पनि भन्छ, ठिक छ। अनि यसबाट एच टू निकालिदियो है, एच टू निकालिदिएपछि के भन्छ भन्दाखेरि फर्मिक एसिड भन्छ है, फर्मिक एसिड भन्छ। अनि त्यसपछि के हुन्छ भन्दाखेरि फेरि तिमीले एनएओएचसँग ट्रिट गर्छौ, हेर त, एनएओएचसँग ट्रिट गरेर एच टूलाई भगाइदिन्छौ। एच टूलाई भगाइदिन्छौको मतलब हेर त के भन्छ, इन्ट्रान्समा एउटा क्वेसन सोध्छ क्या, एनइबीमा पनि यो एकदम सोध्छ। यहीँसम्म बनाऊ है, यहीँ यसको नाम के हो थाहा छ? सोडियम फर्मेट हो है। सोध्छ क्या, के सोध्छ भन्दाखेरि हाइड्रोलाइसिसमा चाहिँ if chloroform is hydrolyze NaOH what is the product form भन्छ। प्रोडक्टमा तिम्रो फर्मिक एसिड त्यहाँनिर अप्सन्समा के दिन्छ भन्दाखेरि फर्मिक एसिड पनि दिया हुन्छ, सोडियम फर्मेट पनि दिया हुन्छ। यदि सोडियम फर्मेट छ भने सोडियम फर्मेटलाई टिक लाऊ है, फर्मिक एसिडलाई टिक नलाऊ, त्यो एन्सर हुँदैन कहिले नि, सोडियम फर्मेटलाई नै लाउनुपर्छ, किनभने यो अनस्टेबल जस्तै के बुझ्यौ नि, थोरै अनस्टेबल भएर पनि होला, सोडियम फर्मेटलाई नै हामीले प्रायोरिटी राख्नुपर्छ। फेरि यहाँनिरसँग यो रियाक्ट गर्छ कि एउटा एच टू फालिदिएर। ओके ओके, अर्को एउटा डेन्जर खालको है त, सोध्यो भने यो पनि आउँछ, रियाक्सन विथ, ए यो त डाइरेक्ट सोध्छ, if chloroform is treated with HNO3 product form is भन्छ, अनि चारवटा अप्सन दिन्छ क्या, बुझ्यौ? क्लोरोपिक्रिन भन्ने एउटा नाम छ नि, डेन्जर नाम, छ्याप छ्याप आउँछ है। अब यसलाई हेर त, एचएनओ थ्रीलाई नि मैले यसरी तिमीहरूलाई यहाँले रियाक्सन गर्न सजिलो हुन्छ भने एचओएनओ टू लेखेँ है, एचएनओ थ्री नै हो यो भनेको, नझुकिने, एचएनओ थ्री नै हो। यसलाई HNO3 नै हो, मैले यसरी लेखेँ है, किनकि यहाँ मैले हाइड्रोजन यसरी निकाल्छु अहिले पर्खेन यहाँबाट पख है। CCl3 3 NO2 भन्छ है। यो भनेको क्लोरोपिक्रिन भन्छ, यसलाई क्लोरोपिक्रिन भन्छ। के भन्छ त? क्लोरोपिक्रिन। यसबाट दुई तिनवटा क्वेसन बन्छ है। एनइबीमा त यो रियाक्सन पुरै लेख्नु पऱ्यो तिमीले, अनि इन्ट्रान्समा पनि तिमीले सबै के के लेख्नु पऱ्यो, म के के आउँछ भन्छु है। त्यहाँबाट के के एमसिक्यू बन्न सक्छ मोस्ट प्रोभाबली है त। एउटा एमसिक्यू के बन्न सक्छ यहाँबाट? If chloroform is treated with HNO3, the product form is भनेर सोध्छ। यसमा यो क्लोरोपिक्रिन भनेको एउटा एमसिक्यू भइहाल्यो है। अनि क्लोरोपिक्रिन is use as भन्छ है, is use as भनेर एउटा क्वेसन हुन्छ। त्यसमा यो युज एज के त? पेस्टिसाइड, इन्सेक्टिसाइड, हर्बिसाइड भनेर सोध्छ है। इन्सेक्टिसाइड याद गर त, हिजो हामीले डिडिटी पनि इन्सेक्टिसाइडको रूपमा युज हुन्छ है। त्यो पनि एउटा एमसिक्यू थियो है। एनइबीमा चाहिँ यो रियाक्सनै लेख्नु पऱ्यो ट्याक्क लाएर, अनि chloropicrin is use as insecticide पनि भनेर लेख्दा भयो, बेटर हुन्छ है। ठिक छ, ओके। धेरै छैन, आज सकिन्छ है, चिन्ता नगर्नु। रियाक्सन विथ स्टुडेन्ट्सहरू लेखिरहेको छौ नि तिमीहरू कि छैनौ? कि म मात्र लेखिरहेको? सँगसँगै लेख्यो भने तिमीहरूलाई नि हो रिभाइज पनि हुन्छ, पढिसकेको भने झनै रमाइलो हुन्छ होइन?
नोट बनाइरहेको छु नि दाइ।
ओके, यता हेर त, यो भनेको क्लोरोफर्मै भयो है। यसरी यहाँ लाग्दै बेला है, बुझ्न सजिलो होस् भनेर, नभए त डाइरेक्ट लेख्यो भने केही फरक पर्दैन थियो। यसमा चाहिँ अलिकति यसो गरौँ है। अनि के भन्छ त भन्दाखेरि यहाँनिरसँग ट्रिट गर्नुपर्छ। यो गर्दाखेरि चाहिँ प्रोडक्ट भन्छ कि एउटा के भन्छ त हेर त। ओके, CH3C, okay, CCCl3 है त, CH3 एउटा। अब यसको नेमिङ पनि गरौँ न त, के छ त? 1 2 3 हेर त, 1 1 1 1 1 1 हेर त, 1 1 तिनवटा क्लोरिन छ। ट्राइक्लोरो हाम्रो 2 मिथाइल, 2 मिथाइल है यहाँ भन्छु के, 2 मिथाइल प्रोपेन हेर त, प्रोपेन है त, तिनवटा छ नि प्रोपेन। अनि 2 पोजिसनमा के छ भन त, के होला? 2 लिनु पर्छ पर्दैन? ओएल किन लेखेँ? यहाँनिर अर्को अर्को ग्रुप छ है। 1 1 1 trichloro 2 methyl propane 2 ol। यो भनेको के हो त? क्लोरेटोन भन्छ यसलाई है। क्लोरेटोन, क्लोरेटोन, क्लोरे कस्तो भएन यहाँ। ओके, क्लोरेटोन, यो नाम फेमस नाम है। क्लोरेटोन, क्लोरोपिक्रिन झुकिन्छ तिमीहरू, क्लोरोपिक्रिन, क्लोरेटोन, कार्बोनाइल क्लोराइड यस्तोमा झुकिन्छ है, अलिकति ख्याल गर। यसलाई हिप्नोटिक ड्रग पनि भन्छ है, हिप्नोटिक ड्रग। एनइबीमा पनि सोध्छ, when A is treated with यो reagent then product form is hypnotic drug and write one uses of it, यसरी सोध्छ है। ल्याङ्ग्वेजमा सोध्नु पऱ्यो भने हिप्नोटिक ड्रग is form भन्छ, क्लोरेटोन is form कहिले पनि सोध्दैन क्वेसनमा, यसरी भन्छ क्वेसनले। That is hypnotic drug किन भने होला त्यसलाई? That is it induces sleep, okay, and it is also colorless crystalline solid, fine, okay. त्यसपछि अरू के छ भन्दाखेरि तिम्रो अरू हिप्नोटिक ड्रग पनि हुन्छ है केमिस्ट्रीमा। Other hypnotic drugs in organic chemistry. बुझिरहेको छौ? यस त भन।
Yes sir.
Okay, क्लोरेटोन, क्लोरेटोन माथिको भइहाल्यो, यसको नम्बरको हिप्नोटिक ड्रग भयो है। अर्को आइयुपिएसी नाम 1 1 1 trichloro 2 methyl propane 2 ol है।
क्लोरेटोन प्याराल्डिहाइड पनि भन्छ। यो अल्डिहाइड किटोनमा पढाउला केही छैन। प्याराल्डिहाइड हाइपनोन भन्ने हुन्छ है। चाहिँदैन, यसो नाम थाहा पाइराख न यसो, होइन, बुझिन्छ। ल, अर्को इम्पोर्टेन्ट के छ भन्दाखेरि अब यो 7 नम्बरमा लेख त। यो रियाक्सन त तिमीहरूले मलाई लाग्छ 11 क्लासमा नि पढाएको छौ। म लेख्छु अनि तिमीहरू भन ल कहाँ पढाएको थियौ भनेर। है, यसरी मैले लेखेँ, यसरी लेखे भए नि हुन्थ्यो है। Cl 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 plus 6 Ag है। हेर त, के गर्यौँ भन्दाखेरि सिल्भरसँग ट्रिट गऱ्यौँ कि क्लोरोफर्मलाई, बुझ्यौ? छेउछेउमा यसरी बनाइदेऊ, सजिलो होस्, इक्जाममा लेख्ने बेला नझुक्कियोस् भनेर यसरी गर्न खोजेको मैले, यसरी निकाल्न सजिलो हुन्छ भनेर है, बुझिन्छ? अनि बन्ने त त्यही माथिकै हो, माथिको तलको सेम है, नझुक्किया र यसरी सजिलो हुन्छ, कसरी सजिलो हुन्छ त्यसरी लेख भनेर मात्र हो। नभए त एउटा लेखे भने पुगिहाल्थ्यो कि फरकै परेन है, तिमीहरूलाई सजिलो हुनु पर्यो, ठिक छ? सिल्भरसँग रियाक्ट गर्दाखेरि यस्तो भन्छ। यसको नाम के हो हेर त, लेख्नुपर्छ नाम। इथाइनको प्रिपेरेसन, इथाइनको प्रिपेरेसन हामीले पढाएको थियौँ, क्लास 11मा पढ्छौँ है, 11मा हामीले पढायो यो। ल, अब कार्बोलामाइन र आइसोसाइनाइड टेस्टको कुरा छ, यो हामी उसमा पढाउँला, यसमा नपढाउँ। राइमर टाइमन रियाक्सन पनि मैले यसमा भनिनँ है, यसमा नि अलिकति छ, तर राइमन टाइमन हामी उसमा पढाउँला, अल्डिहाइड किटोनतिरै पढाउँला, यसमा छैन, एनइबीमा छैन होला सायद। सोडियम इथोक्साइडसँगको पनि छैन। के अझैसँग हामीसँग टाइम छ भनेपछि हामी गरौँ है, किन चाँडो सक्नु, आजको टार्गेट छ मलाई यो सक्नु।
अहिले एक आधी घन्टा छ।
आधी घन्टा छ, टाइम छ है, त्यही भएर चाँडो नगरौँ। ओके, कार्बेलामाइन रियाक्सन भन्दा नि राइमन टाइमन रियाक्सन चाहिँ गरौँ एउटा। एकदम कतिसम्म पुग्यौँ हामी? 7 नम्बरसम्म पुग्यौँ है। 8 नम्बरमा लेखा त, राइमन टाइमन रियाक्सन सुन्यो होला नि त, कलेजतिर त भ्याइसक्यो होला।
हजुर हजुर, सुनेछु।
कलेजमा त भ्याइसक्यो कोर्स?
नाइकै, म ब्याकवाला हो नि।
ओके ओके, ठिक छ। ए ब्याकवाला, ठिक छ, ओके।
अनि म पुरा नोट कम्प्लिट छ मेरो हरेक चिज।
ओके, ए ल, अब पानी भयो त्यसो भए तिमीले अब।
अँ।
राइमन टाइमन रियाक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि यो फिनोलमा पढ्थ्यौँ हामीले सायद, यो फिनोल हो है। क्लोरोफर्मसँग ट्रिट गर्यो, इन प्रेजेन्स अफ केओएच गऱ्यो भने के भन्छ हेर त।
ओ हाइड्रोक्सी बेन्जल्डिहाइड मेजर।
भेरी गुड है त।
अनि by product P hydroxy benzaldehyde minor.
Major मात्र लेखेँ मैले, अब मेजर मात्र प्रोडक्ट लेखेँ है, ठिक छ नि?
हजुर।
ओके, स्यालिसाइल अल्डिहाइड पनि भन्छ है।
अँ।
बेन्जल्डिहाइड। कोल्ब्स रियाक्सन सुनेको छौ?
के?
कोल्ब्स, कोल्ब्स, कोल्ब्समा फिनोल नै पढाउँला, यसमा पर्दैन कोल्ब्स पढ्नुपर्ने होइन। ओके, राइमन टाइमन रियाक्सनको एउटा अँ?
वुल्फ क्रिजनर रियाक्सन। Wolff Kishner reaction.
Kolb's reaction भने त्यसमा चाहिँ CO2सँग रियाक्ट गर्थ्यौँ, अहिले पर्दैन त्यो पढ्न, त्यो फिनोलमा पढाउँला हामी भने के। के छ भन्दाखेरि एउटा सोध्छ के, एमसिक्यू सोध्छ एनइबीमा। के सोध्छ भन्दाखेरि यसमा चाहिँ के हो भन्दाखेरि इन्टरमिडिएट ड्युरिङ, लेख त, Intermediate during carbylamine reaction and Reimer reaction is के त भन्दाखेरि डाइक्लोरो कार्बिन, ठिक छ? याद राख न डाइक्लोरो कार्बिन भनेर है, एकदम।
एनइबी आइयुई, ठिक छ। इन्ट्रान्स इक्जामको नाम लेख्या है यो, एनइबी पनि नि एकदम सोध्ने भएर। राइमन टाइमन पढ्छौ भनेपछि सोध्न सक्छ। अहिले त सोध्छ नि एमसिक्यू, पाँचवटा एमसिक्यू आउँछ अर्ग्यानिक केमिस्ट्रीबाट भने सोध्दैन त। एनइबीमै आउनु थालिसक्यो, अरू त कुरै छोडिदिउँ। अब क्लोरोफर्मको थोरै अरू कुराहरू है, टाइम छ भने चाहिँ म यसो सर लेखाइदिन्छु, तिमीहरू लेख्ने काम मात्र गर। युजेस है त। यता हेर त, सोलभेन्ट सोध्छ है, यो युजेस के लेखाएको होला सरले जस्तो लाग्यो होला। सोलभेन्ट फर फ्याट्स अहिले हाम्रो पढेर मात्र हुँदैन कि डेली लाइफमा कहाँ युज हुन्छ त्यो पनि एकदम सोध्न थालेको छ अहिले है। पहिला पहिला सोध्दैन थियो, अहिले सोध्छ। हामीले पढाएछौँको मतलब त्यसलाई एप्लाई पनि गर्न सक्नु पऱ्यो, एप्लिकेसनबाट पनि सोध्छ। मार्क्स डिस्ट्रिब्युसन हेर, त्यो अस्मिताको अगाडिको पल्टाएर होइन, एप्लिकेसनबाट, अन्डरस्ट्यान्डिङबाट है, घोकेकोबाट, जस्ताको त्यस्तै। It is Use.
sir.
हजुर।
नेम रियाक्सन स्योर क्वेसन होइन र?
नेम रियाक्सन स्योर क्वेसन, अब स्योर क्वेसन त हो होइन, चार पाँचवटा नेम रियाक्सन फाइनलमा अचेल सोध्न थालेको छ, तर कुन नेम रियाक्सन आउँछ?
छवटा आउँछ जस्तो छवटा।
मोडल क्वेसनमा छैन नि।
मोडल क्वेसनमा छैन, तर एनइबीको इक्जाममा आउँछ है, आएको हो है।
हजुर।
छवटा सोध्छ सर, दुई दुई मार्क्सको।
अहिले यसरी सोध्न थालेको छ, के चलन आएको छ भन्दाखेरि एउटा सर्ट एन्सर क्वेसनमा 5 मार्क सर्ट एन्सर क्वेसन हुन्छ अनि पाँचवटा सोधिन्छ कि। फर्स्टमा डिकार्बोनाइजेसन रियाक्सन यसरी सोध्छ, Reimer Tiemann reaction, Wurtz reaction, Fittig reaction यसरी सोध्छ कि अहिले यस्तो आहा चलन, बुझ्यौ?
हजुर। सेटबुकको मोडल क्वेसनमा कुनैमा पनि देखाएको छैन।
देखाएको छैन, खै किन देखेनौ है, यो आएको थियो है, एकचोटि आइसक्यो।
हजुर।
आइसक्यो क्या, 2, 3, 4, 5 वर्ष अगाडि आएको है, मैले नै इक्जाम दिए बेला आएको है। ठिक छ, ओके। अस्ति
अस्मिताकै मोडल क्वेसनमा छैन।
छैन, हुनुपर्ने जस्तो लागेको थियो, इक्जाममा त आउँथ्यो।
अस्मिताको पछाडिको
किन नआएको इक्जाममा चाहिँ आइसक्यो, किन नहाले मलाई थाहा भएन है, त्यसमा चाहिँ आइसक्यो हो त, हाल्नु पर्ने त।
त्यो मोडल क्वेसनहरूमा छैन नि।
त्यसपछि मैले हेरेको पनि छैन त्यो बुक, हाल्नु पर्ने जस्तो लाग्थ्यो, किन नहाले थाहा छैन।
2081मा Wurtz Fittig reaction, Parkin condensation,
हो, आछ क्या, आछ, हो आछ।
Reimer Tiemann अनि 2,4 DNP test आएको थियो।
अँ हो, सही भन्यो तिमीले।
पेपरमा राखेको छु।
त्यही त, त्यहाँ बुकमा चाहिँ किन दिएन थाहा भएन, तर आएको छ है, अचेल यसरी सोध्न थाले अहिले, पोइन्ट वाइज सोध्न थाले।
आउँछ आउँछ। ब्याकमा नि के थियो।
प्रिपेरेसन अफ क्लोरोपिक्रिन माथि हामीले पढिसकेका छौँ, इन्सेक्टिसाइड है। प्रिपेरेसन अफ क्लोरो के हो यो, क्लोरेटोन लेख्नुपर्ने, क्लोरोन लेखेको छु मैले, क्लोरेटोन है, क्लोरिटोन। क्लोरोपिक्रिन भनेको चाहिँ के हो थाहा? As a insecticide. म होइन यो पिडिएफ सँगसँगै एउटा होइन पोइन्ट्सहरू राखिदिन्छु होइन, रिड एन्ड डाइजेस्ट जस्तो पोइन्ट होइन, बुझ्यौ? त्यो तिमीहरूले पढ्नु ल, यो पिडिएफसँग मैले फोटो हालिदिन्छु एउटा लास्टमा। एमसिक्यूलाई नि हुन्छ, जेनरल नलेजको लागि पनि अलि एक्स्ट्रा बन्नु छ भने पढ, नभए स्किप गर्दा हुन्छ, फरक पर्दैन। एनइबीको लागि भनेर नपढ, आफ्नो सेल्फ नलेजको लागि पढ, बुझ्यौ? त्यो मैले त्यो राखेको फोटो चाहिँ है, अरू त मैले लेखाएको त तिमीले पढ्नु परिहाल्यो।
हस्। ओके।
जसलाई पछि पनि राम्रो गर्न मन छ उसले चाहिँ हेर, होइन मैले त एनइबीमा मात्र मार्क्स ल्याउने हो भने पनि मेरो नोट मात्र हेरे नि भयो। तल एउटा फोटो त्यो राखिदिन्छु एउटा एक्स्ट्रा इन्फर्मेसन जस्तो। आयोडाइड्स एन्ड ब्रोमाइड्स है, मैले के लेखिरहेको छु पनि हेर। युजेस हो, सिम्पली यस्तो हुँदो रहेछ भनेर थाहा भयो तिमीलाई। It use in laboratory for the test of primary amine. हामी पढ्छौँ अगाडि, यो रियाक्सनहरू छन् आयोडाइड्स एन्ड ब्रोमाइड्स। ओके, यो क्लोरोफर्म अहिले हार्मफुल छ कि किन भन्दाखेरि मैले त्यो लेखाइनँ, तर किन अहिले हार्मफुल छ, यो चाहिँ एनेस्थेटिकको रूपमा चाहिँ युज हुनसक्छ, तर के हुन्छ त भन्दाखेरि यसको हार्मफुल इफेक्ट हुन्छ कि हार्मफुल इफेक्ट कसरी हुन्छ भन्दाखेरि यसले चाहिँ हामीलाई हाम्रो लिभर हुन्छ नि, लिभर चाहिँ ड्यामेज गर्छ क्या। हामीले यदि एक्सेसमा चाहिँ त्यो मान्छेले हामीलाई, जस्तै किडन्यापरले हामीलाई सुँगाइदियो होइन, अनि हामीले एक्सेसमा इन्हेल गऱ्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि लिभरलाई चाहिँ एकदमै गलत इम्प्याक्ट पार्छ क्या यसले, बुझ्यौ? त्यही भएर अहिले चाहिँ CCl4 ब्यान गरिसकेको छ कि के छ है, अहिले खासै युज हुँदैन।
ब्यान छ।
युज हुँदैन। टेस्ट अफ क्लोरोफर्म, अब टेस्ट अफ क्लोरोफर्म है, लेख है, के के टेस्ट गर्न सकिन्छ त? It gives isocyanide test है त, कार्बिलामाइन टेस्ट कसरी दिन्छ पनि म भनौँला। कार्बिलामाइन टेस्ट दिन्छ यसले, पर्ख है त। यसलाई अमाइन हुन्छ नि, जुन अमाइनमा क्लोरोफर्म छ, जुन क्लोरोफर्मसँग ट्रिट गर्यो अमाइनलाई भनेदेखि तिम्रो के भन्छ भन्दाखेरि isocyanide plus KCl plus H2O भन्छ है त। आइसोसाइनाइड धार त कस्तो, यदि अमाइनलाई चाहिँ क्लोरोफर्मसँग ट्रिट गर्यो भने आइसोसाइनाइड भन्छ कि। क्लोरोफर्मको प्रेजेन्स छ भने, यदि क्लोरोफर्मको प्रेजेन्स छैन भने बन्दैन, प्रेजेन्स छ त्यही भएर न बन्यो, त्यही भएर क्लोरोफर्म हो कि होइन यार भनेर ट्रिट त्यो थाहा हुनलाई त ट्रिट गरेर त हेर्नु पऱ्यो नि अमाइनसँग, होइन त? ओके, त्यही भएर यो टेस्टभित्र पर्छ है। अमाइनमा सट्ट अलिकति ड्रप क्लोरोफर्म हाल्ने, आइसोसाइनाइड बन्यो भने बाबु त्यहाँनिर के छ भन्दाखेरि क्लोरोफर्म छ भनेर तिमीले बुझ्नु पर्यो, तर बनेन भने चाहिँ छैन है, क्लोरोफर्म चाहिँ रहेनछ है भनेर तिमीले बुझ्नु पर्यो एज अ केमिस्ट, होइन?
हजुर।
It forms. तिमीहरूले केमिस्ट्री ल्याबमा सिल्भर मिरर टेस्ट गरेको छैन भन त?
गर्छौँ।
तिमीहरू मिरर कस्तो दामी मिरर देखिन्छ क्या नि त्यहाँ सिल्भर जस्तो। टोलेन्स टेस्ट गरेको छैनौ?
त्यो नै गरेछौँ।
ल्याबमा के, ल्याबमा त्यहाँनिर कस्तो साइनिङ कलर बन्छ नि, पहिला पहिला मैले गर्दाखेरि पनि म अचम्म परेको थिएँ कि यस्तो नि बन्दो रहेछ भनेर। ल्याबमा गएर भए साथीसँग मिलेर गरे भए रमाइलो हुन्छ है गर्न चाहिँ। अनि त्यो तिमीहरूले उयो गरेको थियो कि थिएन, के अरे त्यसको सोडियम एक्सट्र्याक्ट बनाएको थियो कि थिएन?
के? बनाएको थिएँ त्यो त।
पड्क्याएको थियो कि थिएन?
म पड्काएको थिएँ, क्लासमा ल्याएर भिडियो बनाएको छु, अहिले नै छ।
धन्न म निकालिनँ है कलेजबाट पड्काएर।
म ल्याबबाट निकालेर क्लासमा ल्याएर पड्काएको थिएँ।
ओके, होइन त्यो धन्न म सोझो थिएँ, त्यही भएर सरले केही भन्नु भएन।
अनि हामी सर नहुँदाखेरि निकालेको थियौँ।
त्यो चाहिँ ख्याल गर्नुपर्छ, किन भन्दाखेरि एकदमै रियाक्टिभ हुन्छ नि त।
म न निकालेर पेपरमा लगाएर छिटो पकेटमा हालेर लगेको थिएँ कसरी कसरी, धन्न हल्का पसिना आउँथ्यो भने त्यही पकेटमै पड्किन्थ्यो।
किनकि त्यो त्यो अल्काली मेटल हो, अनि त्यो हावासँग चाँडो, हावा र पानीसँग चाँडो रियाक्ट गरिदिन्छ क्या।
4-5 लेयर पेपरदेखि म कभर गर्दै थिएँ अनि बल्ल लिएर गर्थेँ।
ओके, ल पर्ख ल, म एक्सप्लेन गरेँ। Pure chloroform does not give white precipitate with aqueous silver nitrate, it is because, मैले माथि नै लेखिसकेको थिएँ, मैले एक्सप्लेन मात्र गरिरहेको अहिले, माथि नै लेखिसकेको छु है, रिजन मात्र अहिले मैले लेख्दैछु। किन भन्दाखेरि यसको सिसिएल बोन्ड जुन छ नि, कुनमा त भन्दाखेरि हाम्रो यो क्लोरोफर्ममा त्यो चाहिँ कोभ्यालेन्ट छ के। सोडियम एक्सट्र्याक्ट बनाउँदाखेरि नि यस्तै खालको एउटा तरिका थियो नि होइन, त्यहाँनिर कोभ्यालेन्ट बोन्ड ब्रेक हुनलाई नै हामीले त्यो सोडियम एक्सट्र्याक्ट त्यो बनाएको हो होइन, नभए त बनाउनु जरुरत थिएन, यस्तो केही पढाएको थियौ? त्यही भएर सोडियम एक्सट्र्याक्टको दिमागमा आइहाल्यो। अनि एन्ड do not ionise है, त्यही भएर ब्रेक गर्नको लागि एक्सट्र्याक्ट बनाएको थियौँ हामीले। सो त्यो सोडियम एक्सट्र्याक्ट बनाउने एउटा फेमस हो क्या, ल्याबमा गर्ने, त्यो सबैलाई याद हुन्छ प्रायः, त्यो फिल्ट्रेसनहरू याद नभए पनि त्यो चाहिँ त्यो टेस्ट अनि एउटा हाम्रो कमन आयन इफेक्टवाला टेस्ट के होइन।
अँ।
धेरै थोरै त्यो HCl H2SO4 त्यो है, त्यो गर्नु चाहिँ टाइम पनि लाग्छ अलिकति, झ्याउ जस्तो नै छ होइन।
त्यो चाहिँ फेरि फाइनलमा सोध्ने हो नि, त्यो पछि पनि काम लाग्छ, इन्ट्रान्समा नि त्यो एकदमै काम लाग्छ त्यसको प्रोडक्टहरू है। के के छन् ल हेरौँ त। आज हामीले यो लेसनको अन्त्य गर्छौँ है त, बुझिरहेको छौ?
हजुर।
ओके, यो सबै इम्पोर्टेन्ट छ हेर त। यो सबै रियाक्सन जुन मैले क्लोरोफर्मको लेखाएको छु नि, यो एउटा नि नछोड है, एउटा नि नछोड। यहाँबाट 2-3 मार्क्सको सोध्छ है, कुन प्रोभिन्समा सोध्छ तर प्राय सोध्छ यो, जहाँ पनि सेन्टअपमा होस् तिम्रो एनइबीको इक्जाममा होस्, यो रियाक्सनहरू चाहिँ घोक प्र्याक्टिस गर, जे गर तर आउनु पर्यो। त्यही भएर त मैले ल्याङ्ग्वेज सहित यहाँ पुरै तिम्रो नोट जसरी एनइबीको नोट जसरी यहाँ मैले लेखाएको छु, नभए त यो रियाक्सन मात्र लेखिदिन्थेँ भयो भनिदिन्थेँ। तिमीहरूलाई हेल्प होस् भनेर मैले गरेको। जो जो क्लासमा आउँछ उनीहरूलाई त फाइदै भएको छ जस्तो लाग्छ मलाई नि, अब के हो है तिमीहरूलाई थाहा होला। ओके, लास्ट कुरा पढौँ, आयोडोफर्म टेस्ट है, ठिक छ। एकचोटि के भएको थियो भन्दाखेरि आयोडोफर्म CHI3 है त, अघि माथि CHCl3 पढाएको थियो, अहिले CHI3 भनेको चाहिँ आयोडोफर्म भन्छ। एउटा एमसिक्यू सोधेको थियो कि इन्जिनियरिङ इन्ट्रान्समा, के सोधेको थियो भन्दाखेरि आयोडोफर्म इज लेख त, मेडिकलमा पनि सोधेको थियो कि आयोडोफर्म is use as भनेर सोधेको थियो है। एउटा लेख त, एनेस्थेटिक एजेन्ट, एन्टिसेप्टिक होइन, एन्टिसेप्टिक। अनि अर्को एउटा के लेख भन्दाखेरि anaesthetic, antiseptic, hypnotic, okay, hypnotic non लेख न है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि एन्टिसेप्टिकको रूपमा युज गर्छ है, एन्टिसेप्टिक। यो चाहिँ एउटा के हो त भन्दाखेरि कहिलेकाहीँ धेरैवटा कलरले लेख्न मन लाग्छ कि किन हो थाहा छैन मलाई, अलि नोट राम्रो होस् भनेर है। येल्लो क्रिस्टलाइन सोलिड है। अब फास्ट जान्छु म। के हुन्छ त यो पन्जेन्ट हुन्छ है, पन्जेन्ट। यो लास्ट टपिक हो हाम्रो। सबैजनालाई कङ्ग्रेचुलेसन है त, सकियो आज, सकाउने टार्गेट थियो।
Thank you sir.
दस सबैको तिमीहरू कोअर्डिनेसन नभएको त सकिँदैन थियो। यदि मैले के गरेँ यहाँ हेर त, अल्कोहल छ एउटा है, इथानल छ, इथानललाई आयोडिनसँग ट्रिट गरेँ चारवटा मोलिकुल्स, अनि एनएओएचसँग ट्रिट गरेर मैले यसको सिग्निफिकेन्स पनि म भन्छु। के भन्यो त आयोडोफर्म भन्यो है, आयोडोफर्म भन्छ यसलाई। यो माथिको एकदम एमसिक्यू पनि राम्रो छ, येल्लो क्रिस्टलाइन सोलिड यो पन्जेन्ट स्मेलिङ है त। डिकार्बोनाइजेसन रियाक्सन जस्तो भन्छ कि एउटा, भनेको कार्बन घट्नु पर्यो। यसमा हेर त कार्बन घटिरहेछ कि छैन हेर त। एकचोटि मलाई याद छ क्या, यहाँनिर डिकार्बोनाइजेसन रियाक्सन एउटा क्वेसन आएको थियो है। अनि डिकार्बोनाइजेसन भनेपछि त कार्बन हट्नु पर्यो। हेर त कार्बन यहाँ दुईवटा कार्बन छ, यो प्रोडक्टहरू सोध्छ, यो इन्ट्रान्समा सोध्ने खालको पनि हो, एनइबीमा पनि एकदम इम्पोर्टेन्ट छ यो रियाक्सन चाहिँ। दुईवटा कार्बन छ हेर त, हाम्रो रियाक्टेन्टमा दुईवटा कार्बन छ, यहाँ एउटा कार्बन घट्यो कि घटेन हेर त एचसिओएनएमा, किनभने एउटा कार्बन यता आएको छ कि, एउटा कार्बन मात्र यहाँनिर बनेको छ, बुझ्यौ? तलपट्टि दुईवटा आउँछ हेर है, म कसरी लेख्छु अब तलपट्टि हेर त, CH3CO माथि दुईवटा कार्बन थियो, तर यहाँनिर हाम्रो किटोन भएको कारणले एसिटोन ओके त्यो भएको कारणले चाहिँ हाम्रो तिनवटा कार्बन छ, त्यही भएर यहाँनिर एउटा कार्बन थपिन्छ है। म कसरी लेख्छु हेर है।
4NOH।
पख है, यो भएन, हेरौँ। ओके, सोडियम कार्बोनेट पनि युज हुनसक्छ है यसमा, एनएच ठाउँमा CH3CO CH3 use गरौँ, आयोडिन, अनि Na2CO3 पनि युज गर्न सकिन्छ। यसमा चाहिँ तिनवटा, यहाँनिर तिनवटा कार्बन भएको कारणले यहाँनिर एउटा कार्बन अझै थपिन्छ है। ओके, CH3 CON, माथि HCONA थियो, यहाँनिर दुईवटा कार्बन भएको बेला यहाँनिर एउटा कार्बन छ, हेर त। अनि यहाँनिर तिनवटा कार्बन भएको बेला यहाँ दुईवटा छ, ठ्याक्कै एउटा घटिरहेछ क्या यहाँनिरको सोडियमसँग जुन एट्याच भएको छ नि यो दुईवटा कार्बनहरू, यसमा एक घटिरहेछ, तिनवटाबाट दुईवटा आयो, किनभने एउटा कार्बन त अलरेडी यहाँ आइसक्यो। ठिक छ, यसरी हुँदो रहेछ भनेर बुझ न, यसरी यो रियाक्सनको प्रक्रिया चल्ने रहेछ है त। ठिक छ, अब एउटा आयोडोफर्म टेस्टको बारेमा कुरा गरौँ अनि सकौँ। आयोडोफर्मको बारेमा यो छ, यति कुरा थाहा पाउनुपर्ने छ। अनि एउटा आयोडोफर्म टेस्ट कसले दिने कसले नदिने है। आयोडोफर्म टेस्ट हामीसँग 9 मिनट छ, 9 मिनटमा म भ्याउने कोसिस गरिहालेँ। आयोडोफर्म टेस्ट कसले दिने कसले नदिने, मैले सुरुमै लास्टमा छ क्या यो टपिक लेक्चर त्यो गर्दाखेरि कसले दिन्छ, सिम्पली अरू केही नबुझ्यो, एउटा यस्तो ग्रुप हुनु पर्यो अनि अर्को कस्तो ग्रुप हुनु पर्यो भन्दाखेरि एउटा यस्तो ग्रुप हुनु पर्यो है त। हेर त, बुझ्यौ? अनि लोन पेयरहरू छ भने यस्तै ग्रुप तर लोन पेयरसँग अट्याच छ भने डाइरेक्टली कार्बन लोन पेयर भएको एलिमेन्टसँग अट्याच छ भने त्यसले दिँदैन। कसले दिँदैन? एउटा म फिगर सम्झाउँछु है त। खै एउटा फोटोहरू यो कहाँ गयो? एउटै आएन क्या यार, अरू अरू फोटो पनि रहेछ त्यहाँ है, अफेन्स नभऊ तिमीहरू। कहाँ गयो? भिडियो के एड है, कहाँ गयो त्यो? हरायो। ओके लेखाउँछु, फरकै परेन, फोटो भए सजिलो हुन्थ्यो।
दाइ, यो लेसनबाट यति हेरेको भने इनफ हुन्छ फाइनल इक्जामको लागि? पुग्छ?
ए पुग्छ होइन, धेरै हुन्छ ल, पुग्छ, किन नहुनु, नपुग्नु, पुग्ने गरेर पढाएको छु त। यता हेर त, कसले दिन्छ, कसले दिन्छ, कसले दिन्छ, लिस्ट आउट गर है।
ढुक्क।
किन त्यो फोटो आएन? मैले फोटै गरेको थिएँ है। फोटै आएन यार, किन हो? ओके म लेखाउँछु अब, नआएछ के अन्त। List of compounds giving.
Sir, त माथिको एमसिक्यू वाला भनिदिनु न।
कुनवाला भन त? यो आयोडोफर्म is use as भनेको छ होइन, एनेस्थेटिक एजेन्ट, एन्टिसेप्टिक, हिप्नोटिक भनेको छ। हिप्नोटिक भनेको अघि हामीले के के पढाएको थियौँ भन्दाखेरि क्लोरेटोन थियो होइन, यो हिप्नोटिक। क्लोरेटोन सोध्यो भने हिप्नोटिकको रूपमा युज हुन्थ्यो, एनेस्थेटिक एजेन्टको रूपमा क्लोरोफर्म युज हुन्थ्यो, तर आयोडोफर्म चाहिँ मेनली एन्टिसेप्टिकको रूपमा युज हुन्छ कि। डेटल थाहा छ? डेटल पनि एन्टिसेप्टिक हो नि।
हजुर।
त्यसै गरी आयोडोफर्म पनि एन्टिसेप्टिक हो कि, बुझ्यौ? येलो क्रिस्टलाइन हुन्छ, पन्जेन्ट हुन्छ है। लिस्ट अफ कम्पाउन्ड गिभिङ, झन् तिमीलाई त्यो फोटो आउँछ कि भनेर मैले झन् राखेको थिएँ, आउँदै आएन, किन आएन? एड के गडबड भयो यार। गिभिङ, ल लेख, टाइम पनि जान थालिसक्यो यो चक्करमा। पोजिटिभ एन्ड नेगेटिभ, यो लिस्ट आउट गर ल, सजिलो हुन्छ। सोध्छ यो क्वेसन एनइबीलाई पनि छ है। माथि हेर त, यस्तो ग्रुप हुनु पर्यो अगाडिपट्टि कि त यस्तो देख्यौ नि तल सारी मैले लेख कपीमा। ओके, यही नम्बर लेख त। माथि भने जस्तो यो छ कि छैन? यो ग्रुप हेर त, छ कि छैन? छ, यसले दियो। CH3 यसले दियो कि दिएन? हेर त, छ कि छैन? छ, त्यही भएर दियो। लिस्ट आउट गर है, एकदम इम्पोर्टेन्ट। एमसिक्यू पनि सोधे सोधै गर्छ यो, किन दिन्छ किन दिँदैन है, दिन्छ दिँदैन है। यता अर्को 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 हेर त, यसले दिन्छ कि दिँदैन तिमीहरू भन्नु सक्छ आफै। अब यहाँनिर लोन पेयर छ, डाइरेक्टली कार्बन चाहिँ लोन पेयर भएको एलिमेन्टसँग एट्याच छ भनेपछि यसले दिँदैन।
लोन पेयर छ, लोन पेयर छ। तर लोन पेयर भए पनि कहिलेकाहीँ कतिखेर दिन्छ भन्दाखेरि म भन्छु, कतिखेर दिन्छ भन्दाखेरि लोन पेयर भयो भने कस्तो कन्डिसनमा चाहिँ दिन्छ त? ओके, ठिक छ, यस्तो कन्डिसनमा दिन्छ। CH3 यस्तो हेर त, CH2 directly कार्बनसँग एट्याच छ भने दिँदैन, तर कार्बनभन्दा अलि हेर त पर छ नि त, यी पर छ, लोन पेयर भएकै छ, तर यो ग्रुप त छ, तर पर भयो, पर छ, डाइरेक्टली एट्याच छैन भने दियो है। लोन पेयर भयो भने दियो यस्तो कन्डिसनमा चाहिँ। अनि अर्को लेखा त, हेर त, CH3 C Cl है, 1 2 3 4 5 6 दियो? दिएन। किन दिएन? कार्बनसँग डाइरेक्टली एट्याच छ। बुझिन्छ? बुझ्यौ भन त, बुझ्यौ भन त।
बुझे।
ओके, यो एकदम यो कन्डिसनहरू हो कि, यो चार पाँचवटा कन्डिसन छ लोन पेयरमा झुकिन्छ भनेर भने। अनि अर्को छ एउटा है त, एफ नम्बरमा लेखा त, CH3 CO NH2 छ है, NH2ले नि यहाँ नै एउटा लोन पेयर छ है, ठिक छ। यसले दिँदैन। किन दिँदैन? लोन पेयर छ, डाइरेक्टली एट्याच भएको कार्बनसँग लोन पेयर छ नि त, एलिमेन्टसँग डाइरेक्टली कार्बनसँग एट्याच भएको एलिमेन्टसँग लोन पेयर छ, त्यही भएर। अब यहाँ तिनवटा पोइन्ट लेखाउँछु अनि यो म लेसन सक्छु है त, गोल्डन पोइन्ट्सहरू है, लेखिरह। एसिड एन्ड it's derivatives भनेको चाहिँ कस्तो हो भन्दाखेरि कार्बोक्सिलिक एसिड भन्ने तिमीलाई थाहा छ, COH, तर एन्ड it's derivatives भनेको चाहिँ जस्तै सिओओएचमा ओएचलाई NH2ले रिप्लेस गर्यो भने अमाइड बन्छ, अनि सिओएचमा सिओसिएल भयो भने क्लोराइड बन्छ होइन। त्यसै गरी त्यही भनेको चाहिँ डेरिभेटिभ हो क्या। लेख न यो पोइन्ट्सहरू चाहिँ याद भयो गर न। And do not acid and derivatives carboxylic एसिडले दिँदो रहन्छ भनेपछि आयोडोफर्म टेस्ट दिने रहेछ त, दिने रहन्छ। अनि ethanol, ethanol is the iodoform कलेजतिर पढाइ हुन्छ हुँदैन थाहा छैन, तर इम्पोर्टेन्ट हो है। स्किप हुन्छ होला कि क्लासमा चाहिँ, मैले एउटा कुरा नै स्किप गर्नु खोजेको छैन, पछिसम्मलाई तिमीहरूलाई पुगोस् भनेर। लेक्चरमा कुनै छुट्याएन। SN1 SN2 त कलेजमा पढाइ हुँदैन, कति कतिको सबै कलेजमा पढाइ भएको हो SN1 SN2 भन त, कोही पढाइ नभएको मान्छे भन है, भन्दा हुन्छ के डराएको। Aldehyde, acetaldehyde is the only aldehyde that gives iodoform test. सोध्छ एमसिक्यूमा, the compound giving iodoform test भन्छ, दिन्छ दुई तिनवटा नाम। अनि तिमीहरूले मिस्टेक गरेर आउँछौ, अनि बाहिर साथीले भन्छ के लाइस के लाइस भनेर सोध्छ, अनि रङ गरे भनेर घर आएपछि थाहा पाउँछौ है। ल हेर त गोल्डन पोइन्ट्स है यो, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई के भन्छ नि